ए जाल थापेर यस्तो दामी माछा मारिन्छ यी जाल थापेर।
यसरी जातको माछा छ है।
यत्रो छ माछा यहाँ धेरै।
ठुलो ठुलो ठुलो।
ठुलो
यहाँ छ मेरो बाबै माछा खोज्दै हुन्छ।
ए जाल थापेर यस्तो दामी हुँदैछ यी माछा यत्रो भइसक्यो यी 2-3 किलो छ कम्तीमा पनि, तर साना साना झिँगे माछाहरू पनि छ। अनि के भन्छ यसलाई, के के हो, पैया पोथी
क्र्याप।
माछा चाहिँ यहाँ छ
गोराई। ए यसरी माछा मारिन्छ यी जाल थापेर।
सय जातको माछा छ है।
यहाँ धेरै जातको छ, थोरै मात्रै होइन धेरै छ।
ट्याङ्रा पनि छ है। ल
ट्याङ्रा पनि छ।
ट्याङ्रा माछा देखाइदियो त भन्छ।
गयो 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 माल गयो।
केमा यता
अनि जाल थाप्नु भएको छ है जाल।
जाल थाप्ने तरिका चाहिँ यो रहेछ है।
यो
अब अनि माछा
चाहिँ एउटा परम्परागत, यो धिमाल परम्परागतको यो जाल। यसलाई यसको नाम चाहिँ चेल के पो भन्छ यसको नाम?
चौकीदार जालहरू अरे चौकी जाल
होइन, चौकीदार जाल। ए चौकी जाल, चौकी जाल। त्यो चाँडा डन्ठा भएकोले होला। ल चाँडा डन्ठा भएकोले पनि यो चौकी जाल भनेको होला है। ल
तपाईँले
यो कत्रो ठुलो छ बाबा, हेर्नु यो अन्त कत्रो ठुलो।
गङ्गटा हो।
यहाँ माछा
यता मात्रै
यहाँ छ।
सय प्रकारको माछा छ है।
अझै एउटा माछा भेटियो। अझै यहाँ मेरो बाबा भ्लगर हुनुहुन्छ, मैले चाहिँ गरिदिएको। हेर्नु है गाइस, यस्तो माछा पनि पाउनुहुन्छ।
यस्तो छ माछाहरू, खतरा खतरा माछाहरू आइरहेको छ।
यहाँ हाल्नुभयो, फेरि आयो, फेरि हाल्नुभयो, फेरि हाल्नुहुन्छ।
यता पनि
बबाल गङ्गटा, बबाल गङ्गटा। अर्को उयोमा पनि छ। यहाँ मसिनो मसिनो छ, यहाँ झारपात जस्तै लाग्दैछ होला, तर यहाँ झारपातभित्रै हुन्छ माछा। मसिनो मसिनो भएर अलिक देखेको छैन। मलाई लाग्छु म चाहिँ लेक अफिसियल, म चाहिँ छोरा हो लेक अफिसियलको। लेक धिमाल, लेक बाहार। यसरी माछा पक्रिँदै हुन्छ, यसरी यहाँ पक्रिँदै हुन्छ। खै म जुम गर्छु। हेर्नु कति धेरै छ माछा, ठुल्ठुलो गाइस। अझै आउँदैछ यहाँ माछा त कति धेरै छ, कति। आज कमेन्टमा भन्नु होइन, हामी खाएको पनि बनाऊँ कि नबनाऊँ भन्नु है गाइस। यहाँ काम हुँदैछ है गाइस।
यस्तो है गाईको माछा।
यसरी
अलि पर पो त हौ, कहाँ यहाँ आएको हो नि?
ऊ त्यो झऱ्यो पछाडि तपाईँको पछाडि।
ऊ यहाँ परबाट के
त्यही पनि
यता यता आउनु पर्दैन क्या म। त्यही थियो उता।
खाएको पनि बनाउँछु। यहाँ यतिकै यति यति छ,
यहाँ त कति हो कति हो।
कति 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 छ यहाँ त।
ल
आज दुईटा जाल लिएर आउँदा
ल
हेर्नु हेर्नु कति पाइयो। ए काँडावाला माछा रहेछ गाइस। म यसलाई छुँदिनँ है, मलाई दुख्छ गाइस।
आजको अन्तिम माछा मारेर यहाँ फर्किँदैछौँ, हामी फर्किँदैछौँ।
आउने बेला हो गम्बुट।
अब कहाँ छ माछा? यही हो गडौला हो। ल
मलाई डर लाग्यो।
यो चाहिँ मै बोक्ने भएँ।
अलि उफ्रो भने अनि
ल मै बोक्ने भएँ।
माटो भने कस्तो
आजलाई अन्तिम, अब सिद्धियो। अब हामी लाग्दैछौँ,
हेर्नु यहाँ
फर्किँदैछौँ,
करम।
अब गन्तव्यमा पुगिन्छ।
अनि अब उता के लाउँदै हुन्छ होला माछा। यो पानी पनि बोक्ने
यो पानी पनि बोक्ने होला ल। त्यो छेउमा छ माछा मार्ने ठाउँ चाहिँ यस्तो छ है।
मैले पनि देखाएको
घरहरू छेउछेउको घरहरू, यता धानबारी
छु। शीतल हावा आउँछ यहाँ।
है गाइस। हाम्रो गाडी यहाँ राखेको छ,
हालेर माछा लानु पर्ने।
गाडीमा हालेर लानुपर्ने माछा धेरै छ यस्तो छ है माछा।
अब गाडी लोड गरेन
अनि कलबोल्ट आयो यहाँ, जाल छ के पो पञ्चे जाल, के पो चौकीदार जाल अरे। चौकी जालको काम सिद्धियो आजलाई।
माछा चाहिँ हेर्नु, माछा यति छ है माछा चाहिँ।
हाल्दा।
यस्तो त फेरि विदेश
अरे के के कमेन्ट गर्नु के
ल यहाँ यत्रो छ माछा है, माछा यत्रो छ है।
हजुर।
यसरी बनाउँदैछ मेरो छोराले। के यत्रो भइसक्यो है, ठुलो सानो गरी सबै।
पोथी पोथी मात्रै छानेर अब अलग बनाइदिनु पोथी।
अँ। खै नानी।
यत्रो भयो यहाँ पोथीहरू।
यहाँ खोइ
ल लानु अब यत्रो छ है एउटा
बाबा यता घोट्छ हो, घोट्ने माछा
है दिनभरिको शिकार।
घरमा पाउने झन् यसो गर्ने
घोट्छ बोजू।
दिनभरिको।